भुन्टी त्यस्तो हालतमा माइती घर पुगेपछि माइती गाउँका सारा मान्छेहरूलाई शङ्का लाग्न थाल्छ, आखिर भुन्टी किन यो अवस्थामा माइत आइ त सदा झरीझुट्ट गरगहना लगाएर आउने मान्छे आज एउटा फुली भन्दा बाहेक अरू केही पनि लागेको छैन भनेर विभिन्न शङ्का उपशङ्काहरू गर्न थालिसकेका हुन्छन्। तर पनि भुन्टीले वास्तै नगरी म मेरा आमा र बाउलाई भेट्नको लागि आएकी हुँ, तिमीहरूको नाना थरी कुरा सुन्नलाई होइन भन्दै अघि बढिरहेकी हुन्छिन्। तर बिचारी भुन्टी अलिकति पर पुगेपछि सम्झिन्छिन्, आमा र बालाई म अलग्गै बाट हेरेर फर्किन्छु, त्यहीँ नजिकै गएँ भने मलाई परिवारले पनि यही सोच्नेछ र त्यो सोच्नुभन्दा अगाडि म यहाँबाट गइहाल्छु, अर्कै ठाउँ कसैले नदेख्ने ठाउँमा गएर बस्छु भन्ने प्लान बनाएकी भुन्टीले एक्कासी पुलिस लिएर गएर सासू र नन्दलाई समाएर घोक्रे ठ्याक लगाएर जेल चलान गरिदिएकी छिन्। र अब भूपेन्द्रले पनि सहरबाट फोन गरेर सोध्नेछन् र के भयो, कहाँ छौ, तिमी घर छोडेर गएकी थियौ रे भनेपछि भुन्टीले जवाफ दिन्छिन्, घर छोडेर गएकी होइन, म त पुलिस केस गर्नलाई गएकी थिएँ, तिम्री आमा र बहिनीले मलाई यतिसम्म दुःख दिए कि त्यो सायदै कसैले कसैलाई भन्न सक्दैन र तपाईँले पनि मलाई धेरै दुःख दिइराख्नु भएको छ भनेपछि भुन्टीसँग भूपेन्द्रले माफी माग्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने अब के होला त त्यो थाहा पाउनको लागि अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।